पड्किन आँटेको अरे बम। उता उता देखाउ त, पर क्यामेरा पर देखाउ न। बमको कुरा आउँदाखेरि एम्बुलेन्स, ए आर्मीको उयो छ, एम्बुलेन्स आयो त नि। दर्शक यहाँनिर बमको कुरा आउँदाखेरि एम्बुलेन्स, ए आर्मीको उयो छ, आर्मीको डिस्पोज गर्ने हो, बम राख्ने डिस्पोज। टोलीहरू जानेछ। अब चाहिँ बम डिस्पोज हुने कुरा छ। यहाँ टेक्निकली व्यक्तिहरू आइसक्यो जस्तो बुझिन्छ। त्यो धमाका हुँदछ त्यो सिलिन्डर बम पड्किनु
त्यहाँतिर त्यहाँको तपाईँको घर वरिपरिको त ग्रिलको त्यो झ्यालहरू पुरा सिसाहरू उहाँ माथि माथि 10 मिटर माथि पुर्याएको थियो।
केही थिएन नि, इँटै उछिटेको थियो नि।
इँटा उछिटेर त्यो बेराहरू यो ग्रिलहरू सबै यस्तो बाङ्गिएर सब माथि माथि पुगेको थियो, 10-15 मिटर माथि तल पुगेको
भनेपछि एउटा सिलिन्डर बमले एउटा सानो सानो एरिया लानेछ।
एरिया लानु।
यहाँ त तिनवटा सिलिन्डर बम छ अरे।
अनि त्यो मान्छेको गिटी त तपाईँको माथि छतमा ट्याप ट्याप टाँसियो गिटीहरू।
ए गिदीहरू
त्यतिखेर राखेको एम्बुसको आकृति त देखिसक्यो कि, तर त्यसलाई सेफली बाहिर निकाल्ने काम चाहिँ टेक्निकल्ली भइराखेको छ।
इन्डियालाई परेछ तल्लोपट्टि,
अब धेरै बेर लाग्दैन,
उयो तल्लोपट्टि
दिनभरि अवरुद्ध हुँदैन।
दिनभरि अवरुद्ध हुँदैन। अहिले पनि अवरुद्ध छैन। यहाँ सबै मिडिया चाहिँ साथीहरूले चाहिँ पुरै एसियन हाइवे बन्द भनेर यहाँ लेखेको छ अरे होइन, 56 यहाँ फोन आइरहेछ। यो चाहिँ बेलगाछीबाट उत्तर हुँदै पूर्वाञ्चल विश्वविद्यालय र गोठगाउँ निस्किन मिल्छ है बाटो।
त्यही भनेको छ।
यो घटना चाहिँ ठ्याक्कै के हो अलिकति तपाईँले बुझेको भनिदिनु न, के हो?
यो चाहिँ द्वन्द्वकालको बेला चाहिँ जनमुक्ति सेनाले त्यतिखेरको राज्य पक्षसँग द्वन्द्व भएको बेला राखेको एम्बुस हो। यो चाहिँ त्यो राख्ने साथीहरूले त्यतिखेर शान्ति प्रक्रिया सुरु भइसकेपछि यो त्यतिकै भुलवश यताउता भयो, त्यतिखेर साथीहरूको त्यो टिम पनि डिस्पोज भयो, के भयो यसको चाहिँ किनारा लागेन, त्यो प्रयोगमा आएन। नआइसकेपछि विदेश गएर जानुभएको थियो साथी, फर्केर आउँदा उहाँले के भनिदिनु भने यहाँ चाहिँ बाटो बन्दै गरेको देखेपछि खतरा हुनसक्छ, किनभने त्यो चाहिँ माथिबाट रोड बन्दै जाँदा त त्यसले चाहिँ प्रेसर हुनसक्छ अनि त्यहाँ चाहिँ विस्फोट भयो भने क्षति हुन्छ भनेर यहाँ राखेको थियो। यो चाहिँ कस्तो हुन्छ भन्ने साथीले भनिसकेपछि अनि हामीले सम्बन्धित निकायमा खबर गऱ्यौँ।
शङ्कास्पद छ भनेपछि
शङ्कास्पद भन्दा पनि यहाँ राखेकै छ
भनेपछि
राखेको
भन्ने कुरा
यो खन्दाखेरि भेटेको होइन, विदेश जानेले आएर सूचना
छ है।
आएर यहाँ त राखेको थियो, यहाँ राखेको थियो, हामीले पड्काएको थिएन, यो चाहिँ के भयो होला, भरे खतरा होला कि भनेरै साथीले सूचना गरे।
गरिसकेपछि थाहा भएको।
मतलब यहाँको जनताहरू बचाउको लागि नै
बचाउन यो
विदेशबाट आएर सूचना गर्नु
सिलिन्डर
बाटो बनाउँदाखेरि त्यसमा असर पर्छ र यो विस्फोट हुन्छ, त्यस कारण नोक्सान हुन्छ।
यो चाहिँ कुन क्षमताको कतिवटा के छ?
यो कति क्षमताको
यो ठ्याक्कै राख्ने साथीहरू होइन, उहाँले पनि चाहिँ सहयोगको भूमिका खेल्नुभयो। यहाँ चाहिँ सिलिन्डर बम छ भन्ने कुरा चाहिँ कन्फर्म भइसक्यो, सिलिन्डरको माथिको मुख चाहिँ देखा परिसक्यो।
ओ, निकै तलै खनेर राखेको रहेछ।
र अब त्यो राख्ने सिस्टम के थियो त्यतिखेर साथीहरूले राख्ने पनि हुनसक्छ।
अनि जस्तै अहिले चाहिँ यसले के जोखिम हुन्छ? जस्तै यहाँनिर त अब आगो त पुगेको हुँदैन,
अब केही जोखिम हुँदैन। अब यो चाहिँ नि आर्मीले देखिसक्यो, उसले आफ्नो चाहिँ सिस्टमबाट यसलाई डिस्पोज गरिहाल्छ नि, यो त सामान्य कुरा हो।
अब धेरै बेर लाग्दैन,
अब कतिहरू पनि लाग्दैन,
कतिवटा बम राखेको रहेछ?
कतिवटा छ
अब खोलेपछि थाहा भइहाल्छ।
अध्यक्षज्यू, कतिवटा रहेछ?
राख्नु चाहिँ कतिवटा बम राखेर रहेछ?
यतिवटा राखेको भन्ने थाहा छैन, तर छ,
खनेको छ है।
भेटिसक्यो।
भेटिसक्यो, भेटी नै सक्यो।
भेटेको चाहिँ कतिवटा अहिले?
अहिले त एउटा आकृति देखा परिरहेको छ भने चाहिँ
सिलिन्डरको माथिको टाउको देखा पर्यो।
हो।
यो डेन्जरै रहेछ यो बम।
अनि भोलिको दिन दर्जनौ राखेको छ भने त फेरि यहाँ अझ गाह्रो होला।
यो यहाँ पड्कियो भने चाहिँ लगभग लगभग सानो सानो एरिया भत्काउने खालको रहेछ होइन।
अब यसले चाहिँ क्षति गर्थ्यो भन्ने कुरा बुझौँ। अहिले चाहिँ अब यो पुरानो भइसक्यो।
यहाँ अझै बढी चाहिँ बम राखेको छ र खनेको खनै गर्दा त यो दिनभरि 2-3 दिन लाग्ला नि त यो रोड जाम होला नि।
त्यस्तो त असम्भव कुरा हो, त्यो एकैछिनमा सकिन्छ।
भन्नु पऱ्यो नि त।
एउटा
अब तपाईँ त सम्बन्धित व्यक्ति कुनै बेला माओवादी अहिले नगर अध्यक्ष हुनुहुन्छ, तपाईँ त अहिले जिम्मेवारी व्यक्ति हो, कति थियो भनेर त तपाईँले सूचना निकाल्नु पऱ्यो नि त।
भनिसकेको छु मैले, यो एक ठाउँ छ। यो कुरा चाहिँ अब चाहिँ एउटा त्यहाँ राखे, एउटा दुईटा तिनवटासम्म हुन सक्ने अनुमान छ होइन।
एक ठाउँमा एउटा कि दुईवटा कि तिनवटा कति एउटा?
अब यो ठ्याक्कै यसले राख्ने भन्ने कुरा, राखेको मान्छेले कति राख्यो भन्ने कुरा त
अच्छा तिनवटा, ल तिनवटा भेटियो अरे, इनकेस अरू पनि थियो र पड्क्यो भने के होला?
त्यस्तो छैन सम्भावना, त्यो सम्भावना छैन। यहाँ अहिले यसले दुईटा सङ्केत, एउटा दुईटा कुरा गर्छ।
भनेपछि ग्यारेन्टी तिनवटा बाहेक छैन।
यसले चाहिँ आम रूपमा यो द्वन्द्व प्रभावित क्षेत्र जिल्लाहरू देशहरूमा यस्तो हुनसक्छ, सामान्य कुरा पनि होइन। पछि यस्ता चिजहरू हामीले पाँच थरमा भेट्यौँ, अन्य क्षेत्रमा पनि भेट्यौँ, यो कुनै चाहिँ तर हामीले सचेतताका साथ यसलाई डिस्पोज गर्ने, निकाल्ने यस्तो क्रम चाहिँ जब सूचना आयो त्यो सूचना दिन मिल्ने रहेछ भन्ने कुराको एउटा सन्देश पनि हो राष्ट्रव्यापी।
यो 20 वर्षसम्ममा नि किन यो जानकारी गराइएन?
20 वर्ष पछि मात्रै।
अलिकति अचम्म लाग्यो क्या।
यो 20 वर्षसम्म जानकारी नहुनुको पछाडि सबै चाहिँ कारणहरू छन्।
प्राविधिक कारण
त्यतिखेर जनमुक्ति सेना शान्ति प्रक्रियामा गयो, आफ्ना चाहिँ संरचनाहरू स्वाभाविक ढङ्गले बदलिने भए।
राख्ने
त्यतिखेर जिम्मेवार मान्छे कुन थियो, त्यो चाहिँ कहाँ कति राख्यो भन्ने कुराको चाहिँ नि त्यो सूचना भएन।
मान्छेको पनि ज्यान गइसकेको थियो होला।
कति साथीहरू शहीद भए, कति साथीहरू शहीद भए, कति अपाङ्ग भए, कति बेपत्ता भए, कति के भए, यो सबै भइरह्यो यो द्वन्द्वको बेला होइन, युद्धको बेला। ती त हाम्रा संरचनाहरू छिन्नभिन्न हुन पुगे। जो त्यतिखेर राखेको साथी हुनुहुन्थ्यो, जो सेन्सिटिभ साथ उहाँले के सूचना दिनुभयो भने विदेशबाट आएर यहाँ चाहिँ यस्तो छ भन्ने कुराको चाहिँ बारे कुरा गर्नु न, अब सकारात्मक चाहिँ कुरा गर्नु।
यस्ता कुराहरू त अब अरू ठाउँ पनि हुन सक्छ सम्भावना।
अरू ठाउँमा देशव्यापी हुन सक्छन् सबैले, यो चाहिँ हामीले सूचना दिँदा राम्रो हुने रहेछ भन्ने कुराको सन्देश हो यो
अरू ठाउँमा छ भने पनि सूचना दिएर चाहिँ यसलाई
हो,
होइन। यसलाई सकारात्मक ल्याउँ न हामीले।
चाहिँ खोजी गर्नु पर्यो।
भरे त्यो पड्किगयो भने त त्यो त पहिलो कुराले त असर गर्छ।
हो, विस्फोटक पदार्थले केही चिन्दैन, तर राख्ने मान्छेले सचेतताका साथ सूचना दियो भने त हामीसँग निकायहरू छ नि त।
डिस्पोज गर्नेहरू छ, नेपाली सेना छ।
अब यो चाहिँ माओवादी पार्टीले यो अन्त पनि छ भने खोजी गर्ने काममा लागेर यसलाई तुरुन्तै चाहिँ गर्नु पर्यो।
त्यो ठुलो सिलिन्डर बमै पड्केको
ठुलो
सिलिन्डर बमै हो,
पुरै, अनि पुलै उडाउने भनेपछि
पुलै पुलै पुरै पुलै उडाएको थियो नि, निकै ध्वस्त भएको थियो पुलै।
उसले पुरै उडाएको थियो नि।
जस्ताबाट है। अहो,
दुईजना त यहीँनिर गाडेको छ भने
मान्छे यहीँ गाडी छ।
त्यहीँ गएको थियो, पुलै नष्ट गरेर गएको थियो।
तपाईँहरू त्यहाँ अनि विस्फोट भएपछि चाहिँ आउनुभयो, हेर्नुभयो
त्यस पछाडि हामी गएको थियौँ त्यहाँ त।
त्यहाँ त गइगयो।
अब त्यहाँ अनि बिहानदेखि नै यस्तै भएको थियो नि त, अब पुरै जाम भएको थियो।
त्यो मर्ने ए त्यो मर्ने व्यक्तिहरू चाहिँ साधारण के
त्यो खोइ कहाँको मान्छेहरू यता म यहाँ हामी यहाँ चेक गर्नको लागि, यहाँ चेक गर्नको लागि मात्रै आएको हामीहरू, यो चेक गरेर हामीहरू गइहाल्ने हो भनेर भनेको।
यहाँ बम छ बरु हामी मर्छौँ भनेर।
अनि गएर चेक गर्दा गर्दै पड्किहाल्यो।
ए त्यो गर्दा त त्यो नजान्ने अन्धधन्दामा अब डराए, त्यहाँ बम छ भनेर डराए, चेक गर्नु भन्दाखेरि त्यहाँ तार कहाँ थियो, तार टचिङ भयो नि त।
चेक गर्दा गर्दै पड्किहाल्यो त्यो। नन्द धन्दा आयो।
कतिको
यो मोरङ सुन्दरीचा नगरपालिका वार्ड नम्बर 7 स्थित मालाती पुल हुन्छ, 7 नम्बर वार्ड,
मोरङको सुन्दर हरैचा नगरपालिका 7 नम्बर वार्ड मालती पुल।
गोठाउँदेखि पश्चिम, बेलगाछीभन्दा पूर्व या गच्छाभन्दा पूर्व भन्ने न, ठ्याक्कै त्यही हो।
हजुर, जस्तै यहाँ अहिले अनुसन्धान थालेको चाहिँ कति समय भयो?
अहिले लगभग 2-3 घन्टा भइसक्यो, 3 घन्टा भइसक्यो गाडी जाम पुरै, राजमार्ग पुरै बन्द।
2-3 गाडी जाम होइन? यो जानकारी चाहिँ कतिखेर पाएको थियौँ?
यो बिहानै हामीले पनि फर्स्टमै जानकारी प्रायः जसो सूचना आयो, यहाँ स्थानीय बासिन्दाले मलाई जानकारी गराएपछि म पनि आएँ।
हजुर,
त्यति बेला भिडियोहरू खिच्न पनि बन्द गरेको थियो, हामीलाई पनि दिएको थिएन, नगरिदिनु होला भन्नु। त्यो जुन खोज तलास गरेर निकाल्ने क्रम जारी छ। तार चाहिँ अहिले भेटाइसकेको छ र सिलिन्डर पनि सायद एउटा चाहिँ भेटेको छ भन्ने अहिलेसम्म जानकारी प्राप्त भएको छ।
ए
अनि दुईवटा चाहिँ अझै बाँकी छ, तिनवटा भन्ने खालको हल्ला छ। अहिलेसम्म हामीले प्राप्त जानकारी अनुसार चाहिँ पूर्ण रूपमा चाहिँ विवरण आउने बाँकी छ। अझै पनि जानकारी लिन हामीले चाहिँ बाँकी नै छ। नगर अध्यक्ष विष्णु अहिले खोजी कार्य भइरहेको छ, अझ पनि विस्तृत विवरण भने आउन बाँकी छ।
अझै बाँकी छ है।
कतिवटा सिलिन्डर
तिनवटा भन्ने छ अहिले सङ्केत। मैले अहिले दुष्यन्त भट्टराईलाई सोधेको थिएँ, अहिले यहाँ भिडियो बाँकी छ, मैले खोजेको छु, उहाँले तिनवटासम्म भन्नुभयो।
हजुर।
पड्किनु आँटेको अरे बम? उता उता देखाउ त, पर क्यामेरा पर देखाउ न। हुनु आँटेको अचानक हुन्छ भनेर डरायो क्या, हुन्छ नि त अब हुने सक्छ, अचानक निकाल्दा निकाल्दा हुन सक्छ नि त, डेन्जर हुन्छ नि त। त्यो अब पुरानै बम हो, त्यसको के छ र, विश्वासै छैन त। दर्शक पनि यहाँ चाहिँ विस्फोट हुन आँट्यो भनेर चाहिँ सेनाहरूले यहाँ साङ्केतिक रूपमा दिइसकेको छ। यहाँनिर सेनाहरू पनि यता भागाभाग भएर यता आएको छन् र उहाँ चाहिँ प्राविधिकहरू चाहिँ पर यो कराउँदैछ। कुद्यो त मान्छे,
मान्छे कुदिरहेको छ।
त्यो यता नि भाग्नु भनेर साङ्केतिक रूपमा भएछ। त्यो बम अलिक खतरनाक हुन्छ अरे क्या, यो त ठुलो अरे क्या, ठुलो बम,
यो त ठुलो हो, 7 हेक्टर भन्दा ठुलो यहाँ
यो ठुलो बम यहाँ ड्याङ्गै पड्क्यो भने त सकेको। ल आउनु। हो, पड्किनु आँटेको साङ्केतिक रूपमा यहाँनिर प्रहरीहरू हुनुहुन्छ र यहाँनिर नेपाली शाही सेनाले आवाज दिइसकेको छ परदेखि। डेन्जर छ त्यो
एकचोटि पहिले स्कर्पियो पल्टेको थियो नि एउटा।
बम यहाँ पतिर छ रे, पड्किनु आँट्यो भन्छ। यहाँ कडा कडा छ क्या त्यो पर सेनाहरू लाग्नु नै हो। एम्बुलेन्स आयो त नि। दर्शक पनि यहाँनिर बमको कुरा आउँदाखेरि एम्बुलेन्स ए आर्मीको उयो छ, आर्मीको डिस्पोज गर्ने हो, बम राख्ने डिस्पोज।
आइपुगेको अवस्था छ।
यहाँ चाहिँ यो बम डिस्पोज गर्ने भनेर त्यही लेखेको छ, आर्मी बम डिस्पोज भनेर। अब यो गाडीमा लिएर जान्छ होला मेरो विचारमा। यहाँ त पड्किने समय आउँदैन, यहाँ व्यक्तिहरू धेरै हुनुहुन्छ। लाँदाखेरि यही गाडीमा लान्छ होला होइन?
होइन, यहीँ डिस्पोज गराउनु,
ए, यहीँ गराउने हो।
क्यारी गर्न मिल्दैन।
ए मतलब अब यहाँ डिस्पोज टोलीहरू जाँदैछ। अब चाहिँ बम डिस्पोज हुने कुरा छ। यहाँ टेक्निकली व्यक्तिहरू आइसक्यो जस्तो बुझिन्छ। Army dispose
army bomb disposal टोली।
टोलीहरू आइसकेको छ। अब किन के रेडी हुँदै होला।